3 किलो वाट,
3 किलो।
3 किलो वाटको बिजुली।
यो पानी पऱ्यो भने अब पानी परेर खोलामा पानी आउन थालेपछि हामीले चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउने हो होइन।
हजुर हजुर, हो हो।
पानीले चल्ने कुरा भएकोले गर्दाखेरि पानी त हुनै पर्यो। त्यसो भए
यहाँबाट लाइन अहिले डिस्ट्रिब्युट भइसकेको छ र अहिले ठ्याक्कै 250।
यसमा पनि दिने होइन। अनि यहाँ टहरामा 11वटा टहरा दिएको छ होइन।
टहरामा। हजुर,
त्यहाँको 11वटा टहराको लागि चाहिँ फ्रिजको कटअप गरेर बत्ती र फ्यानको लागि त्यहाँबाट सप्लाई दिएर त्यसरी टु वे गर्ने। त्यहाँ त्यो भएपछि त्यहाँबाट चाहिँ हामीले अलिकति यसको लागि अलिक बढी भोल्ट पुग्छ कि भन्ने हाम्रो आशा थियो क्या।
हो हो हो।
अब यसरी अन गर्नु हुँदैन, पहिला ऊ त्यो पानी भर्नुपर्छ, किनकि यसको खर्च भएको छैन नि त, खर्च हुनुपर्छ क्या, यसको पावर खर्च भएर यसलाई असर गर्छ क्या, यसलाई र यसलाई असर गर्छ।
ए खर्च भएन भने चाहिँ यहाँ ओभर हिट हुने हो।
अनि उहाँहरूले यहाँ त्यसरी सिक्न पनि पायो होइन। अर्को कुरो यसको तिनवटा उद्देश्य छ। एउटा उद्देश्य यहाँको शिक्षा शिक्षणको लागि, अर्को उद्देश्य यसको खपत, उत्पादन खपतको लागि, र तेस्रो उद्देश्य चाहिँ के छ भने यहाँ त अब जहीँ टाढा टाढाबाट नि अब यहाँ त हेर्न आउने अथवा घुम्न आउने, यहाँ अब रमणीय स्थान।
हो,
भनौँ न लास्ट इयर मात्रै हामीले यो बनाएका हौँ र चाहिँ यो एउटा सर्दु हाइड्रोपावर भन्ने नामाकरण गरिएको छ। र अब यसमा अलिकति पब्लिकहरूले कतिपयले कुरा काटेको पनि सुन्छु, त्यसको बारेमा म अलिकति के जानकारी दिन्छु भन्दा
यो मल्टिमिटर भन्दा पनि यो चाहिँ के छ भने नि यसले चाहिँ मेन भोल्ट चेक गर्ने हो क्या यो।
हजुर हजुर।
अब यो यसबाट
यसलाई चाहिँ कसरी टेस्ट गर्ने हो त है?
आउँछु अनि फेरि उहाँबाट फेरि ह्यान्डओभर गर्ने। अहिले यो चिज सबै यहाँ छ, यो सबै अहिले सिकाइयो होइन।
ए
अब भरे उहाँले फेरि अफ पनि गर्नुपर्छ। अफ एकछिन है त, अफ गर्नु, यो अन गर्नु हो।
अब यो चाहिँ अन गर्नु पर्यो। अब लोड अर्कै आयो।
अब यसमा मेन स्विचमा
अब मेन स्विच, यस।
अब यो
अब एमसिबी। ल बलो अहिले। अब
शिक्षा शिक्षणको लागि र अरू यहाँ चाहिँ जति पनि आउनुहुन्छ यहाँ हेर्नलाई उहाँहरूको लागि, टुरिस्टहरूको लागि यो चाहिँ हामीले यहाँ पनि यस्तो छ है, यसरी चाहिँ बत्ती निकाल्न सकिन्छ है भन्ने कुरो चाहिँ एउटा उदाहरणको लागि यो हामीले एक्जाम्पल एउटा प्रोटोटाइप हो यो होइन।
हो बिस्तारै घुम, घुम्यो घुम्यो घुमो। ए अब यहाँ बत्ती पनि बाल्न थाल्यो। ए
हाइड्रोपावर पनि हामीले बनाउन सक्छौँ। त्यो पानी यहाँ आएपछि त्यही पानी हामी सदुपयोग पिउनुमा पनि सदुपयोग गर्न सक्छौँ, किनकि त्यो पानी परको बत्ती हामीले त्यो अन गर्नु परेको
ल आजबाट चाहिँ हाम्रो यो बत्ती
पुरानो खै तपाईँले नि यो डाइरेक्ट लाइनलाई अफ गरेर यताबाट चाहिँ अन गरिदिनुहोस्।
मिनी हाइड्रोपावर आजदेखि बलेको हो दाइ, आजदेखि।
अहिले बल्यो, यहाँ अन गरेँ, अलिकति बल्यो, चल्दो रहेछ।
ए चल्यो नि, चल्नु त होइन,
त्यो भने नि त्यसले भोल्ट खानु पाएन क्या, त्यो हामीले पहिले त्यो अहिले ट्राई गर्नु
आजदेखि बलेको हो यो, आजदेखि बलेको।
हजुर। यसलाई अब चालु गर्नुको लागि गरेको कि यहाँ हामीले अफमा राखेको यत्रो यत्रो भोल्ट आएको छ नि, 400 भोल्ट आइसकेको छ।
ए ए यहाँ आइसकेछ नि त, 400 भोल्ट पो आएछ त। सानो हो त 400 भोल्ट हो। 400 देखि माथि नै गइरहेछ, 400देखि।
हजुर, 400 माथि नै चल्छ। अब यसमा त्यो उता के खर्च हुनु पाएको छैन नि त, यसलाई खर्च हुनुपर्छ क्या।
ए अहिले चाहिँ यो मात्रै भोल्टेज मात्रै आएको हो यो।
अब अहिले यसले खाँदैछ, अहिले चाहिँ यसमा पावर जाँदैछ, त्यसले गर्दा त्यो पावर खाएको छ।
ए
अहिले हामी अघि चाहिँ हामी के गर्यौँ भने त्यो पानी भर्न बिर्सेछ क्या, त्यो पानी भरेर चाहिँ पहिले हामीले चालु गर्दाखेरि चाहिँ अहिले खोलिँदैछ, अहिले अझै मिलाउनु छ बाँकी।
ए ए अहिले यो फुल खोलिसक्नु भएको हो यो। ए अब बल्छ। ल अब बल्दैछ। ल आयो, यहाँ पनि लाइन आयो। यो चाहिँ यता एकछिन अब बल्छ यो। बलेन त किन? स्विच स्विच स्विच, ल बलो, ल बलो है। आजबाट चाहिँ लाइन बलो। हाम्रो यहाँको श्रम संस्कृतिमा पार्कमा बनाएको बिजुली।
अहिले 200मा छ नि, 200मा छ, 2 2.5 2 2.5 2 2.5 म्याक्सिमम त्यहाँ गयो भने त्यो यसलाई चाहिँ हामीले यो कन्ट्रोल गर्नुपर्छ।
ए लोड गयो भने त्यो घट्ने रहेछ होइन?
अहिले यो खर्च भइरहेको छ नि त, खर्च भयो।
खर्च अब। ए ल आजबाट चाहिँ हाम्रो लाइन बल्यो।
यो फ्युज छ होइन, यसले खाएको छैन पावर, ठुलो पावर यसले खाएको
अहिले यता होला, यता गइरह होला अहिले।
छ, यसले खाएको।
ए ल,
त्यो सायद तातिएको होला, तातिरहेको छ।
त्यो तातिरह होला अहिले पानी। छुनु मिल्छ? करेन्ट लाग्दैन नि?
बाहिरबाट यसो गर्नु
छैन, अलिक अलिक चिसै छ।
तालिन्छ।
3000 वाट हुन्छ।
हजुर,
कति वाटको हो यो?
3 किलो वाट
3 किलो वाट, 3 किलो।
र 3 किलो वाटको बिजुली श्रम संस्कृति पार्कमा बनिरहेको यो सबै अहिले सबैतिर लाइन गयो हो।
अहिले चाहिँ आउने सबै गयो नि, त्यसमा पावर गयो क्या। यो यसरी चालु गर्दाखेरि पहिले यो पानी भर्नु, पानी भरेपछि अनि यसमा यो ठ्याक्क तारले मिलाउनु, यो मिलाइसकेपछि यो तर यो ओपन गरेन भने त्यहाँ पानी जाँदैन है, यसले ब्लक गर्छ। यो ओपन गरेपछि यो चाहिँ बन्द गरिराख्नु, यो बन्द गरिराख्नु, यो ओपन गरेपछि यो बन्द चाहिँ फेरि यसरी हुन्छ नि, यसरी चाहिँ ओपन हुन्छ नि, बन्द गर्दा चाहिँ ओपन हुन्छ यसरी, यसरी गर्दाखेरि चाहिँ फेरि क्लोज हुन्छ। अनि यसको चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ यो हाम्रो यो ओपन भएको यहाँ छ, यो अहिले ओपन भयो, तपाईँको यो उ गर्दै गयो, यो सर्दै सर्दै जान्छ, यो यता बन्द हुन्छ। अनि त्यति भइसकेपछि अब यो सबै त्यो ठिक भइसकेपछि अनि यो चालु गर्यो, चालु गरेको एकछिनमा सबै फुलमा बल्ने यो अन गर्ने, यो अन गरेपछि अनि यिनीहरू यो स्विच अन गर्नु, अनि मात्रै यसले मिलाउने। फेरि यो चाहिँ रेगुलेटर भयो, यो भल्भ हो, यो चाहिँ रेगुलेटर, यसले चाहिँ मिलाउने। यहाँ पुरै आएको पानी यसले छोडे पनि यसले चाहिँ कन्ट्रोल गर्छ, यसले चाहिँ कन्ट्रोल गर्छ है। त्यसो भएकोले गर्दाखेरि यो पुरै छोडेर यसलाई मिलाउन सकिँदैन,
यो कहिले कहिले चलाउनु पर्ने हो?
यसले चाहिँ मिलाउने। यसरी यो मजाले पानी गयो भने आफै यो बन्द हुन्छ पानी।
आजदेखि चाहिँ यहाँको बत्ती बलिसकेको छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ अहिले चाहिँ यहाँबाट लाइन अहिले डिस्ट्रिब्युट भइसकेको छ र अहिले ठ्याक्कै 250 भोल्ट देख्न सक्छौँ हामी यहाँ। 250 भोल्ट एनर्जी यहाँबाट चालु भइसकेको छ।
अहिले तपाईँले गर्दै गर्नु होइन, अनि म सब
यो चाहिँ यहाँको मेसिन कराएको हो यो।
हो। यसको यो डायरीमा कराएको यहाँ छ, डायरीमा होइन, यो के अरे मुख्य के अरे टर्बाइन यहाँ छ होइन, डायरीमा त्यो टर्बाइन यहाँ छ, यो भित्र छ, यो भित्र छ।
ए डाइनामा टर्बाइन यहाँ छ भनेपछि यो टर्बाइन जाम भएको छैन, बिग्रेको केही छैन,
छैन छैन, केही छैन, केही बिग्रेको छैन, यो कुनै केही पनि बिग्रेको छैन।
चालु नै छ भनेपछि
यो एकदम चालुमा छ अहिले, यो पावर सप्लाई भइरहेको छ। यो केही समस्या आयो भने यसमा सबै थाहा हुन्छ।
यो ए भनेपछि अहिले केही भएको छैन यो।
अहिले केही पनि भएको छैन, एकदम राम्रो कन्डिसनमा छ, राम्रो चलिरहेको छ। अहिले अब हामीले अघि यहाँ आगो पर्ला जस्तो थियो नि त, धुवा उठ्दै थियो, त्यो चाहिँ के भयो भने तपाईँको यो हामीले उता होल्ड कन्ज्युम नगरिकन यो अन गर्ने हो क्या, त्यसरी अन गर्नु हुँदैन।
हजुर हजुर।
पहिला ऊ चाहिँ पानी भर्नुपर्छ, किनकि यसको खर्च भएको छैन नि त, खर्च हुनुपर्छ क्या, यसको पावर खर्च भएर यसलाई असर गर्छ क्या, यसलाई र यसलाई असर गर्छ, यसलाई असर गरेपछि यसलाई पनि असर गर्छ।
ए खर्च भएन भने चाहिँ यहाँ ओभर हिट हुने हो।
अनि गयो त्यसो
ए त्यसको लागि चाहिँ कन्ज्युमको लागि हामीले त्यहाँ पानी, त्यसले चाहिँ यहाँको पावर चाहिँ त्यहाँ जाने भयो भनेपछि।
त्यो कन्ट्रोलको लागि हो।
आहा ल, यो चाहिँ अहिले यहाँ चाहिँ हाम्रो मिनी हाइड्रो पावर 3 किलो वाटको पावर चाहिँ चालु भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा बत्ती भनेपछि 3 किलो वाट, यसको क्यापासिटी यहाँ 5 किलो वाटको हो। र आजबाट चाहिँ यहाँ बिजुली बलिसकेको छ।
यो चाहिँ तपाईँको हाम्रो 3 वाटको हो होइन। यो चाहिँ हाम्रो भनौँ न लास्ट इयर मात्रै हामीले यो बनाएका हौँ र चाहिँ यो एउटा सर्दु हाइड्रोपावर भन्ने नामाकरण गरिएको छ। र अब यसमा अलिकति पब्लिकहरूले कतिपयले कुरा काटेको पनि सुन्छु, त्यसको बारेमा म अलिकति के जानकारी दिउँ भन्दा
यो पनि सबै टेक्निकलको बारेमा अनि यो खोलेर म तपाईँलाई सम्झाएर यो यस्तो चिज भनेर यो हेर्दाखेरि यस्तो छ है, यो एकदमै यसमा भ्यालुएबल सामान हुन्छ क्या, यो एकदमै कस्टली।
सामानहरू छ यसमा।
भनेपछि त्यो टुल्स बक्सहरू होला यो।
टुल बक्स हो कि अर्कोमा टुल बक्स यसको भोल्ट चेक गर्ने ऊ पनि छ त्यसमा।
हजुर। ए ल ल एकचोटि यो चाहिँ हाम्रो टुल बक्स भयो।
म चाबी लिएर आउँछु त। यो टुल बक्स हो कि यो टुल बक्समा चाहिँ एकदमै यहाँलाई चाहिने सामान सबै छ क्या यहाँ।
हजुर। ए
यहाँ हेर्नुहोस् है त, यो भएन मोटर, यो प्लेयरहरू यो सबै छ।
ए हजुर, सबै सिस्टम यहाँ छ।
अनि
एलएनकी होला यो।
हजुर
हो, त्यहीँबाट हो, एलएनकी।
यो एलएनजी छ है,
आहा, झऱ्यो एउटा एलएनकी रहेछ यो।
यो छ होइन। अनि
यो के नै होला दाइ, त्यति नै होला यो।
होइन यो महँगो चिज यो।
मल्टिमिटर रहेछ यहाँ,
हजुर
मल्टिमिटर।
यो मल्टिमिटर भन्दा पनि यो चाहिँ के छ भने नि यसले चाहिँ मेन भोल्ट चेक गर्ने हो क्या यो।
हजुर हजुर।
अब यो यसबाट
यसलाई चाहिँ कसरी टेस्ट गर्ने हो दाइ? आहा, एसीमा होला हाम्रो होइन यो?
हजुर
डिसी, डिसीमा गयो, हाम्रो एसीमा ल्याउनु पर्छ होला।
सबै थाहा पाउँछ।
ए यो चाहिँ वायरमै लगाउने बित्तिकै थाहा हुने हो यस्तो चाहिँ।
यो हाई भोल्टेजलाई पनि हामीले चेक गर्न सक्छौँ, यो युज गर्न सक्छौँ कि। तर यसलाई चाहिँ हामीले अब अहिले चाहिँ म यो अफ गरेर भनेपछि अझै म राम्रोसँगले उहाँलाई उ गर्छु।
हजुर हजुर।
यो चाहिँ अब कस्टली चिज हो क्या यो।
यो चाहिँ
अनि यो चिजहरू यस्तोमा राखिएको छ।
ए यो चाहिँ अब डिजिटल क्ल्याम्पले ल यो चाहिँ सबै टुल्सहरू यहाँ रहेछ हाम्रो यो पानीको।
अहिले अफमा छ होइन, त्यो सबै चाबी यहीँ छ होइन।
भनेपछि आजदेखि चाहिँ उहाँले यसको
अहिले टेम्पोरेरी
टेम्परेरी मात्रै केही
टेम्पोररी।
मात्रै हो कि मेरो सरसँग हामी सल्लाह गर्छौँ। अनि सल्लाह गरेर मेरो साहबले कसलाई इन्डिकेट गर्नुहुन्छ होइन, अनि उहाँलाई फेरि उहाँको म त्यतिखेर पनि आएर
ए हजुर, सिकाउनु पर्यो सुरुमा त।
सिकाउँछु। अनि फेरि उहाँबाट फेरि ह्यान्डओभर गर्ने हो। अहिले यो चिज सबै यहाँ छ, यो सबै अहिले सिकाइयो होइन।
ए
अब भरे उहाँले फेरि अफ पनि गर्नुपर्छ। अफ एकछिन है त, अफ गर्दा
मामा म एकचोटि मारेर खोज्छु ल।
ल
पहिला मैले मार्नु पऱ्यो यो लाइन जाने होइन, मारिदिउँ मारेँ होइन।
यो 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 यहाँ यहाँबाट तपाईँले मार्दिनु यो यो यो
यो यहाँ मार्नु पर्यो पहिले। अब यहाँ भोल्टेज बढ्यो होला अब होइन? यहाँ
यो
ए भोल्टेज बढ्यो अहिले। आहा,
यता यता यता।
अब चाहिँ यसो मर्दैछ।
यो अब पानी ऊ त्यसमा पनि अब त्यो मेन भल्भ, त्यो भल्भ भयो, यो रेगुलेटर है।
ल
अब त्यस भल्भ त्यो छ मेन भल्भ, त्यसबाट चाहिँ अब क्लोज भएको यहाँबाट देख्नुहुन्छ, यी सर्ट हुँदैछ, क्लोज हुँदैछ है।
ए यो रेगुलेटर भयो, यो मेन भल्भ भयो पानीको। आहा, ल अब चाहिँ पुरै पानी मऱ्यो।
अब तपाईँले आफैले अब अन गर्दाखेरि कसरी गर्ने
ल
त्यो एकचोटि यहाँलाई डेमो गरेको छु अहिले अघि मैले होइन, डेमो गरेर देखाइसकेको छु।
अब तपाईँले सबैभन्दा पहिले यो खोल्नु पर्यो।
अब यतापट्टि आएर तपाईँलाई सजिलो हुन्छ, यतापट्टि आउनुहोस्। अब उदाहरणको लागि यो पानी फुल छ है, यो पानी छैन भने यो ओपन अलिकति अन गर्नु, अन गरेपछि त्यो ओपन गर्नु अनि यो फुल भएको उयो गर्नु।
ओपन गरिसकेपछि
ए यस भनेपछि यहीँबाट पानी रहेछ नि यसको जाने।
हो, यहाँबाट यहाँ यो खोलेपछि मात्रै त्यहाँबाट आउँछ, अनि त्यो पनि खोल्नुपर्छ।
आहा, खोलेपछि
त्यसपछि फेरि यसमा पानी छ छैन भन्ने थाहा हुन्छ।
पानी यहाँ आउँछ। यो अलि तातो भएछ, अलि तातो भएछ। ल
अब यो खोल्नु।
उहाँले पानी खोल्नु भयो। अब यो ल
अब यो खोलिएपछि तपाईँको यहाँ यो ओपन भयो, ठिक छ। अब उता रेगुलेटरमा
रेगुलेटरमा होइन, म यसमा जानु पर्यो होला।
होइन होइन, पहिले रेगुलेटरमा जानु पर्यो।
यसमा नजानु, रेगुलेटर आधा मात्रै गर्नु, पहिले फुल नगर्नु, फुल नगर्नु है, आधा मात्रै खोल्नु।
अब यहाँ चल्न थाल्छ है बिस्तारै। ओ बिस्तारै घुम, घुम्यो घुम्यो घुमो।
खोल्नु खोल्नु,
के अब यहाँ बत्ती पनि बाल्न थाल्यो। ए
उता तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ देखिन्छ। यसलाई 400 पुर्याउनु पर्यो।
अलिकति ओके ओके, अब अन गर्नुहोस्।
घुमाउनुहोस्। अब एकचोटि यो अन गर्नुहोस्।
अब मेन स्विच यताको ठुलो
मेन स्विच रहेछ यो, हो यो यस।
हो। अब यो पनि अन गर्नुहोस्।
अब यो यो
यो यो यो यो यो यो यो यो तपाईँ अगाडि हो त्यो।
ल अब
अब यिनीहरू
यहाँ छ एउटा स्विच, यहाँ छ।
यहाँ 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 यो छैन नि, एकछिन पहिले त्यो अफ गर्नु, अफ गर्नु, पहिले त्यो अफमा राख्नुहोस्,
पहिले यो अफ गर्नु पर्यो। यो पनि अफ गरिदिनुहोस्।
यसलाई पनि अफमा राख्नुहोस्। हो, यो अन गर्नु पहिले,
अब यो चाहिँ अन गर्नु पर्यो।
यो अन गर्नु हो।
अब लोड अर्कै आयो।
अब यसमा मेन स्विचमा,
अब मेन स्विच यस।
अब यो यो यो
अब एमसिबी ल बलो। अहिले अब भोल्टेज कम भयो।
यो पुरै अब यो ओपन गर्नु।
अब पुरै खोल्नु पर्यो होला, पुरै खोल्नु पर्यो। अब यो बत्ती पिलपिल पिलै हराउँछ है अब।
यहाँ हेर्दै नारायण हेर्दै
ओ अब हरायो पिलपिल। ल
यो फुल
ल फुल भयो भने यहाँबाट पानी पनि अलिअलि यहाँबाट आउँदो रहेछ।
यो पनि आफै बन्द हुन्छ।
ए
खासमा यसको उसले गर्दा यो बन्द हुन्छ। यो धेरै पानी आयो भने चाहिँ
अलि बन्द गर्नुपर्छ होला।
किन पानी आयो?
लिकेज।
बन्द हुन्छ, आफै बन्द हुन्छ।
र पानीको सदुपयोग हामीले यसरी गर्न सकिन्छ। अहिले खोलामा बाढी आएको पानीले चाहिँ हामी यहाँ बाढी आएको पानीलाई चाहिँ अहिले हामीले यहाँ हाइड्रो पावर बनाइरहेका छौँ। हाइड्रो पावरमा अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ यसको पानी चाहिँ कत्रो पानी, यत्रो पानीले चाहिँ यो 3 किलो वाटको बिजुली बालिरहेको छ साथीहरू। यत्रो पानी चाहिँ यहाँ यो पानीले चाहिँ यही खोलाको पानी हो अहिले जुन यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यही पानीले चाहिँ हाम्रो यहाँ सर्दु हाइड्रोपावर श्रमदानबाट निर्माण गरेको 2080 भनेर यहाँ लेखिएको छ। यो चाहिँ हाम्रो सर्दुको खोलाको पानीबाट आज यो मिनी हाइड्रोपावर चाहिँ झिलिली भइसकेको छ है साथीहरू। आजबाट चाहिँ यो बत्ती बाल्न सुरु गरिएको छ। गरी हाम्रो यहाँ आज धेरै लामो समयपछि तर्क मगर हाम्रो टेक्निसियन हुनुहुन्छ सर्दु हाइड्रो पावरको। जय नमस्कार।
नमस्कार नमस्कार।
के छ यो कति महिना बन्द भएर चाहिँ आज यहाँले टेस्ट गर्दै हुनुहुन्छ?
यो महिना भन्दा पनि यस्तो हो, जब हामीले पानी पऱ्यो भने अब पानी परेर खोलामा पानी आउन थालेपछि हामीले चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउने हो होइन।
हजुर। हजुर हजुर।
पानीले चल्ने कुरा भएकोले गर्दाखेरि पानी त हुनै पर्यो।
हो हो।
त्यसो भएकोले गर्दाखेरि हामीले लगभग यो 8-9 महिना जस्तो बन्द गऱ्यौँ, 8-9 महिना जस्तो बन्द भएको थियो। र आज फेरि हिजो अब पानी परेकोले गर्दाखेरि खोला बढिरहेको छ, पानी देखिरहेको छौँ।
खोलामा हामीले पानी देखिरहेका छौँ होइन।
त्यसो भएकोले गर्दाखेरि अब यो कहिलेकाहीँ त अब टेस्टिङ पनि गरिरहनुपर्छ नि त।
हो हो हो
अब कहिलेकाहीँ चाहिँ यस्तो बर्खाको याममा पनि कुनै अब इन्जिनियरिङ कलेजबाट यहाँ चाहिँ अब केही प्र्याक्टिकलको लागि विद्यार्थीहरूलाई ल्याउनु सक्छ।
हो हो
त्यो खण्डमा चाहिँ यो चालु नै भएन भने विद्यार्थीहरूले के सिक्न सक्छ त भन्ने त्यो पनि एउटा हो क्या। त्यो भएकोले गर्दाखेरि यो अलिकति चालु छ छैन भनेर हामीले चाहिँ बेला बेलामा यसलाई चेक पनि गर्नुपर्छ। र बर्खा याममा जुन यो पानी आइरहेको छ भने त हामीले यसको प्रोडक्सन लिइरहने नि, अब यो फ्रीको प्रोडक्सन हो नि त, फ्रीको प्रोडक्सन हो।
हो फ्रीको एनर्जी।
त्यसो भएकोले गर्दाखेरि यसको प्रोडक्सन चाहिँ हामीले विद्युत उत्पादन चाहिँ हामीले खपत गर्नैपर्छ, खपत गरिन्छ। अब अहिलेको उसमा चाहिँ हामीले हाम्रो मेयर साहबको भनाइअनुसार चाहिँ हाम्रो यो जुन अहिले यहाँ फाउन्टेन छ नि, फाउन्टेनमा अहिले त्यसको लागि कनेक्सन हामी दिने हामी प्लान गर्दैछौँ।
फाउन्टेन यहाँ छ नि त। हो, भनेपछि जुन यहाँ फाउन्टेनमा बल्ने बत्तीदेखि लिएर यो वरिपरि चाहिँ अब सम्भवतः यसैको बत्तीले चाहिँ
हजुर, यसमा पनि दिने होइन। अनि यहाँ टहरामा 11वटा टहरा दिएको छ होइन, त्यहाँको 11वटा टहराको लागि चाहिँ फ्रिजको कटअप गरेर बत्ती र फ्यानको लागि त्यहाँबाट सप्लाई दिएर त्यसरी टु वे गर्ने त्यहाँ।
टहरामा। हजुर,
त्यो भएपछि त्यहाँबाट चाहिँ हामीले अलिकति यसको लागि अलिक बढी भोल्ट पुग्छ कि भन्ने हाम्रो आशा छ।
हो हो हो,
अब पछिबाट यसलाई चाहिँ यतै खपत गर्ने, यता अरू ठाउँमा खपत गर्ने र यो कन्टिन्यू चल्न थाल्यो। उदाहरणको लागि कोसीको पानी आयो भने हामीले कन्टिन्यू चलाउन सक्छौँ नि त, चलाउन सकिन्छ हो।
कन्टिन्यू चलाउन सकियो। हो हो,
त्यो बेलामा चाहिँ हामीहरू अझै राम्रोसँगले यसलाई चाहिँ प्लानिङ गरेर डिस्ट्रिब्युसनको हामीहरू मिलाउँछौँ त्यो बेलाको। अब अहिले चाहिँ के छ भने टेम्पोररी हामीले एउटा शिक्षा शिक्षणको लागि र अरू यहाँ चाहिँ जति पनि आउनुहुन्छ यहाँ हेर्नलाई उहाँहरूको लागि, टुरिस्टहरूको लागि यो चाहिँ हामीले यहाँ पनि यस्तो छ है, यसरी चाहिँ बत्ती निकाल्न सकिन्छ है भन्ने कुरो चाहिँ एउटा उदाहरणको लागि यो हामीले एक्जाम्पल एउटा प्रोटोटाइप हो यो होइन। प्रोटोटाइप भन्दा पनि यो प्रोडक्सनका लागि पनि हो। माथि एउटा प्रोटोटाइप अलरेडी छँदैछ र अब यसबाट पनि हामीले चाहिँ विद्युत उत्पादन चाहिँ हामीले यसरी गर्न सक्छौँ भन्ने चाहिँ यो सन्देश सबैलाई गएको हुन्छ।
अलरेडी छँदैछ,
र यहाँ चाहिँ अरूभन्दा पनि अब हाम्रो यहाँ धरानमा त अब इलेक्ट्रिकल इन्जिनियरिङ कलेजहरू पनि छ र उहाँहरूको टिमबाट पनि सिभिल इन्जिनियरिङ टिमबाट पनि आएर यहाँ हेर्न सक्नुहुन्छ।
कलेज पनि यहीँ छ नि त।
र यहाँ चाहिँ त्यो कसरी गर्ने, के गर्ने, कस्तो हुँदो रहेछ, कसरी चाहिँ यसलाई चाहिँ बनाउनु पर्दो रहेछ, के हुँदो रहेछ भनेर चाहिँ यहाँ उहाँहरूले यहाँ चाहिँ अलिकति प्र्याक्टिकलको उसमा चाहिँ उहाँहरूले शिक्षा लिन सक्नुहुन्छ।
हो, जस्तै 6-7 महिना 8-9 महिना यो बन्द हुँदाखेरि नि टेक्निकल रूपमा केही यसमा फल्ट यहाँले पाउनुभयो अहिले?
हजुर, होइन, अहिलेसम्म केही पनि रहन्छ। अहिले हामीले चेक गर्दा पनि केही पनि फल पाएन।
डाइरेक्ट पानी खोल्नुभयो यहाँहरूले होइन?
अहिले हामीले आएर डाइरेक्ट पानी खोल्यौँ, सबै अहिले सञ्चालनमा त राम्रै भइरहेको छ, राम्रै भइरहेको छ।
राम्रै भइरहेछ। भनेपछि यदि हामीले हाम्रो खोलामा पानी यसरी कुदिराख्यौँ भने, गइराखेको छ भने त पक्कै पनि हामीले फ्रीको इनर्जीहरू त लिन सकिने रहेछ नि त होइन?
हजुर हजुर, सकिन्छ सकिन्छ, एकदमै त्यो सकिन्छ। त्यसकै लागि त अब हामीले यसबाट चाहिँ यसले उत्पादन गरेको एनर्जी अथवा विद्युतलाई चाहिँ हामीले खपत गर्नुलाई नै यसलाई बनाएको हो होइन।
हो हो,
एउटा त्यो हो भने अर्को कुरो चाहिँ के हो भने यहाँ चाहिँ अब इन्जिनियरिङ कलेजको विद्यार्थीहरूलाई शिक्षा शिक्षणको लागि पनि यो हो।
विशेष गरी प्र्याक्टिकल्ली रूपमा उहाँहरूले होइन एउटा पानीबाट निस्किने बिजुलीलाई अब यो लो हाइड्रो पावर भयो होला होइन यो, अब माथिको चाहिँ हाई हेड हो, यो लो हेड हो।
हजुर हजुर हजुर, लो हाइड्रो पावर हो, हाई हेड, त्यो चाहिँ हाई हेड हो, यो चाहिँ लो हेड हो, लो हेड हो यो।
जसमा हाई हेड के हो, लो हेड के हो भन्ने त प्र्याक्टिकली रूपमा अहिले यहीँ देख्न पाइयो नि त अहिले त होइन?
हजुर हजुर हो। अनि उहाँहरूले यहाँ त्यसरी सिकाउने पायो होइन। अर्को कुरो यसको तिनवटा उद्देश्य छ। एउटा उद्देश्य यहाँको शिक्षा शिक्षणको लागि, अर्को उद्देश्य यसको खपत, उत्पादन खपतको लागि, र तेस्रो उद्देश्य चाहिँ के छ भने यहाँ त अब जहीँ टाढा टाढाबाट नै अब यहाँ त हेर्न आउने अथवा घुम्न आउने, यहाँ अब रमणीय स्थल चाहिँ बन्दैछ होइन, पार्कहरू बन्दैछ।
हो हो हो,
यहाँ चाहिँ यसरी अब स्वतन्त्र नागरिक समाजबाट, सचेत धराने समूहबाट चाहिँ यसरी स्वस्फूर्त आफ्नो श्रमदानबाट यो पार्कहरू बनाइँदैछ र यो बन्ने क्रम अझै पनि जारी नै छ। र यो अझै बन्दै जाँदाखेरि अझै कति सुन्दर बन्ने हो त, यस्तो सुन्दर ठाउँ बनेपछि त टाढा टाढाबाट नै आउने हो होइन।
पक्कै पनि हो
त्यो भएपछि त हाइड्रो पावर भनेको के हो त भन्ने कुरो चाहिँ हामीले हाम्रो जीवनमा नभई नहुने बत्ती उज्यालो, त्यो भन्ने कुरा चाहिँ उत्पादन चाहिँ कसरी गरिने रहेछ भन्ने कुरा चाहिँ त्यो पनि यहाँ हेर्न सकियो है।
हो हो, पक्कै पनि।
र यहाँ चाहिँ त्यस्तो पनि रहेछ है भन्ने कुरा उहाँहरूलाई आफ्नो जिज्ञासा क्लियर गर्नको लागि पनि एउटा यो चाहिँ विषय हो, उदाहरण हो।
उदाहरणको लागि पनि होइन।
त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ तिनवटा उद्देश्यले चाहिँ यो बनाइएको।
भनेपछि हामीले नर्मल तरिकाले के सोच्छौँ भने खोलामा पानी खेर गइरहेछ, खोलाको त्यो खेर गइरहेको पानीलाई पनि हामीले यसरी नै सदुपयोग गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण पनि भयो यो।
हजुर हजुर, एकदमै, हजुर
अनि विशेष गरी चाहिँ यहाँको अब हाम्रो इन्जिनियरिङ कलेजको स्टुडेन्टहरूका लागि चाहिँ कसरी बिजुली उत्पादन हुँदो रहेछ भने एज अ प्र्याक्टिकल्ली रूपमा पनि उहाँले हेर्न पायो नि त यहाँ त होइन।
हजुर हजुर, हो, एकदम एकदम,
एउटा नर्मल प्र्याक्टिकली अहिले टेक्निकल विषय त एकदम प्र्याक्टिकली जरुरी हो।
हजुर, हो,
अनि यहाँले अहिले जुन यो एउटा हाइड्रो पावर बनाउनु भएको छ, माथि विन्ड टर्बाइन बनाउनु भएको छ, के छ पछिल्लो अपडेट?
हजुर,
मैले अलिकति यहाँलाई सोध्न चाहेँ होइन।
त्यो सबै अहिलेको माथिको चाहिँ अहिलेसम्म कम्प्लेन आएको छैन है।
हजुर, विन्ड टर्बाइनको।
यसको विन्ड टर्बाइनको मेरो विचारमा चलिरहेको होला। बिचबिचमा मैले दुई तिनचोटि त्यो मेन्टेनेन्स पनि गरिसकेको छु टेक्निसियन ल्याएर।
हजुर
अनि त्यसमा चाहिँ सबै अहिलेसम्म चाहिँ ठिकै छ जस्तो लागिरहेको छ। अहिले चाहिँ म हेर्न गएको छुइनँ है। अनि यसमा अब मास्लो त्यो जुन हाई हेड त्यो चाहिँ त्यसलाई पनि चालु गरेर हेर्नुपर्ने छ, किन त्यहाँबाट नि बत्ती त यहाँ पनि ल्याएको छ नि त, यो पुलमा पनि ल्याएको छ, पुलमा पनि छ, यहाँ माथि पनि छ।
हो, छ पुलमा छ।
अब यसबाट पनि अब हामीले अब डिस्ट्रिब्युसनको लागि सबै यहाँ मिलाउनु पर्ने छ। त्यो भएकोले गर्दा आज मैले इलेक्ट्रिसियन टेक्निसियनलाई पनि ल्याएको छु र
भनेपछि माथिको पनि आज चालु हुन्छ कि?
आज हुँदैन। त्यो चाहिँ हाम्रो अब यहाँ सन्तोष भाइलाई नै उ गरेर उहाँले यो गर्नुहुन्छ। त्यो चाहिँ अब त्यो पनि चालु गर्दा हुन्छ। अब
किनभने अब त लगभग लगभग पानी अभाव हुँदैन।
पानीको अभाव नभएपछि त हामीले त्यो पनि काम गर्न सकिन्छ।
भनेपछि माथिको चाहिँ कहिलेसम्म यहाँले चालु गर्ने योजना गर्दै हुनुहुन्छ?
माथिको अब हाम्रो भाइको लागि कस्तो समय छ, अब भाइलाई नै सोद्धाखेरि हुन्छ, किनभने उहाँले अब यो चाहिँ पर्फेक्ट मैले सबै कुरो डेमो सेमो सबै उहाँले गरिसक्नु भएको छ।
सबै अहिले तपाईँले
अनि उहाँले चाहिँ अब सबै पर्फेक्ट भइसकेको छ। त्यो भएकोले गर्दाखेरि त्यहाँ कसरी भित्र पोहोर अड्किँदाखेरि चाहिँ ढुङ्गा अड्किँदाखेरि कसरी निकाल्ने, के गर्ने, कसरी अपरेसन गर्ने भन्ने चाहिँ उहाँले थाहा भइसकेको छ। त्यसो भएकोले गर्दाखेरि उहाँ अब सायद उहाँले अब यहाँ सबै चेक गरेर उहाँले त्यो पनि अब गर्ने, अब गर्दा हुन्छ।
गर्दा हुन्छ भनेपछि
अहिले चाहिँ अब म अलिक फुर्सद नभएकोले गर्दाखेरि
त्यही त पछिल्लो समय अलिकति तर्क मगर चाहिँ अलिकति सामाजिक सञ्जालबाट हरायो भन्ने खालको जिज्ञासाहरू पनि दर्शकहरूको माग पनि थियो होइन।
हजुर, होइन त्यो चाहिँ तर्क मगर हराएको चाहिँ होइन है, हराएर गएको चाहिँ होइन, नेपालमै छु होइन, घरमै छु म।
हजुर,
त्यो चाहिँ हो। अब दर्शक भन्दा पनि मेरो शुभचिन्तकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो घरको समस्याले गर्दाखेरि व्यावहारिक त्यस्तै अब पारिवारिक सबै कुराको समस्याले गर्दाखेरि म घरमै बस्नुपर्ने अवस्था आएर त्यसरी बाहिर त्यति देख्न पाएको छैन।
शुभचिन्तकहरू
यद्यपि मैले आफूले गर्नु सक्ने काम चाहिँ घरमै बसेर पनि मैले यो अभियानको कामहरू गरिरहेको छु। जस्तै भनौँ यो अब अहिले अनुगमनको पानी अनुगमनको काम गरिरहेको छु, मैले कन्टिन्यू गरिरहेको छु।
हो,
अरू ठाउँ ठाउँमा अब कतै अब त्यस्तो खालको एउटा केही चेतावनी दिनुपर्ने ठाउँमा अथवा केही त्यस्तो खालको मोनिटरिङ गर्नुपर्ने ठाउँमा गइरहेको छु। मैले चाहिँ यति मात्रै हो कि दैनिक गर्ने श्रमदानमा मात्रै म देखा पर्न सकेको छैन, सहभागी हुन सकेको छैन र अरू ठाउँमा चाहिँ म भइरहेको छु, त्यो चाहिँ भूमिगतमा।
सहभागी चाहिँ त्यसमा हुनुहुन्न।
किनभने म चाहिँ अब मसँग मिडिया हुँदैन, म आफै मिडिया होइन। त्यो भएकोले गर्दाखेरि अब मैले एकजना मिडियालाई तलब दिएर राख्नु सक्दिनँ, सकिँदैन है।
हो हो, सकिँदैन।
त्यो भएकोले गर्दाखेरि म मिडियामा आउनु नसकेको हो र मैले आफ्नो सामाजिक काम चाहिँ मैले ठप्प पारेको छुइनँ, मैले गरिरहेको छु। र यही सन्देश म उहाँहरूलाई पनि दिन चाहन्छु कि म सामाजिक अभियानबाट म हटेको छुइनँ, धरानबाट नि हटेको छैन, नेपालबाट नि हटेको छैन, नेपालमै छु, धरानमै छु, बसिरहेको छु। र सबैभन्दा ठुलो कुरा चाहिँ मैले सामाजिक काम पनि गरिरहेको छु र यहाँहरूले मेरो वास्ता अथवा मेरो लागि चाहिँ उहाँहरूले चिन्ता अथवा यसरी हराइरहेको कुरामा चाहिँ त्यसरी खोज तलास गर्ने अथवा एउटा चासो गर्ने कुरामा चाहिँ उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। किनभने उहाँहरूको एउटा शुभचिन्तक भएको नाता, मेरो शुभचिन्तक भएको नाताले गर्दाखेरि उहाँहरूले खोज्नु भएको हो, त्यो एकदम धन्यवादको कुरा हो, राम्रो कुरा हो, म धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि हो। हो, अब जाँदा जाँदै के छ अब आगामी योजनाहरू? किनभने तपाईँ त एउटा प्राविधिक हुनुहुन्छ, टेक्निकल पार्टको प्राविधिक हुनुहुन्छ। बिजुली हामीले विन्ड टर्बाइन पनि निकालिसक्यो होइन, लो हेडको पनि निकालिसक्यो, हाईको पनि निकालिसक्यो।
हजुर,
के छ अब आगामी योजनाहरू चाहिँ यहाँले के त्यस्तो परिकल्पना केही गर्नु भएको छ?
अब त्यो परिकल्पना त हाम्रो त धेरै नै छ, अब मेरो पनि निकै नै छ परिकल्पना पनि होइन।
हजुर
जस्तै अब भनौँ यो माथिको अब के अरे कोसीको पानी आएपछि कोसीको पानीबाट हामीले के गर्न सक्छौँ भन्ने कुरा त्यो पनि अब त्यसको पनि हामीले अलरेडी हाम्रो मेयर साहबले चुनाव जित्ने बित्तिकै पनि हामीले त्यो खालको कुराहरू गरिरहेका छौँ होइन।
हो,
यहाँ धेरै ठुलो हाइड्रो पावर पनि हामीले बनाउन सक्छौँ। त्यो पानी यहाँ आएपछि त्यही पानी हामी सदुपयोग पिउनुमा पनि सदुपयोग गर्न सक्छौँ, किनकि त्यो पानी यो टर्बाइन चलाएर बिजुली उत्पादन गरेर केही खराबी हुने कुरा होइन।
होइन, कतिले त फेरि के पनि भन्छ भने टर्बाइन चलाएको पानीले चाहिँ अलिकति पिउनु योग्य हुँदैन भन्ने खालको पनि कुरो कतिले गरेको हुन्छ नि, यो चाहिँ के छ?
होइन, त्यो कुनै त्यस्तो खालको दूषित हुँदैन, किनभने जुन मेटेरियल त्यसमा चलाइन्छ त्यो मेटेरियल यसमा पनि चलाएको छ।
त्यो भएकोले गर्दा मेटेरियलको कुरा हो र यसमा हामीले कुनै मान्छेले यसमा पोइजन लाउने कुरा पनि हुँदैन।
हो।
अहिले तपाईँले देखिसक्नु भएको छ, यसमा कुनै फोहोर भित्र लाउने कुरा पनि हुँदैन।
हो, हुँदैन।
अब त्यो भएकोले गर्दाखेरि कहाँबाट त्यो फोहोर हुने कुरा हुँदै हुँदैन, त्यो नराम्रो दूषित हुने कुरा पनि होइन, सकिन्छ एकदमै।
भनेपछि हामीले डबल काम गर्न सकियो। उताबाट पानी आउँछ, त्यहीँबाट हामी हाइड्रो पावर पनि निकाल्न सक्छौँ र त्यहाँबाट उब्रेको पानी हामीले पिउन योग्य पनि हुन्छ त्यसको लागि।
एकदम पिउन पनि सक्छ एकदम। हजुर।